ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्रीमन् लक्ष्मीनारायणाभ्यां नमः। बर्ह पीडाभिरामं मृगमदतिलकां कुण्डलां क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखां स्वादरेणास्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकर वसनां भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपाल वेशम्। नारायण परो ब्रह्मा नारायण परोग्रज नारायण परो देवा नारायण परां गतिः। भगवानका मांगल्यमय रससुधा अक्षय तृप्ति हेतवे अक्षय होस् भन्ने कामना गर्दै विविध मङ्गल्यमय कार्यहरू अक्षय तृतीयाका दिनमा भइरहेका छन् भन्ने शब्द यहाँहरू GNN HD television एवं AP1 टेलिभिजनको साधना सञ्जीवनी कार्यक्रम मार्फत श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै अक्षय तृतीया विशेष मङ्गल्यमय उत्सव पूर्व सन्ध्यामा प्रारम्भ भइरहेको छ। जय श्री राधे। श्रीमन्नारायण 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 नारायण नारायण भजमन नारायण भजमन नारायण भजमन नारायण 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 बद्री नारायण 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 द्वारिका नारायण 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 मुक्ति नारायण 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 भजमन नारायण भजमन नारायण भजमन नारायण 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 सत्य नारायण नारायण नारायण। भगवानका परम पावन्यमय रस अमृतहरू सम्पूर्ण प्राणीहरूका लागि अभय प्रदान गर्नेवाला छन्। विशेष गरेर भगवान गौरी शङ्कर प्रभुको यो दिव्यमय पाणी ग्रहण भएको पावन्यमय समय। साक्षात भगवान पतित पावन हरिहर भगवान शंकर सम्पूर्ण प्राणी मात्रका आनन्दका एवं कल्याणका विषय हुनुहुन्छ। त्रिजुगी नारायणमा भगवान गौरी शंकर प्रभुको ब्रह्मादि देवहरूद्वारा विवाह सम्पादन पाणी ग्रहण कर्म भएको छ। भवानी शंकरौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। वास्तवमा भगवान र भवानीमा कोही भेद छैन, शक्ति र शक्तिमानमा भेद छैन, तर कार्यकक्षका आधारमा भगवान अलग अलग बनिबक्सिन्छ। जस्तो प्रकारद्वारा प्रकृति र पुरुष, प्रकृति बाहिर सम्पूर्ण प्रकारका पञ्चमहाभूतले बनेको हुन्छ। प्रकृति सर्वदा संसरति इति गच्छति संसारः, बारम्बार परिवर्तन भइरहन्छ, तर पुरुषोत्तम पुरुष कहिले पनि परिवर्तन हुँदैन। त्यसलाई अव्यक्त निरञ्जन निर्विकल्प ब्रह्म आनन्द घन परमात्मा भन्दछ। त्यस्तो भगवान शिव शक्ति स्वरूपिणी जगज्जननी का साथमा पाणी ग्रहण गरिबक्सन्छ, किनकि भक्त र भगवानको साइनो दिव्य हुने गर्दछ। यसैले आजका दिनमा नेपाल खण्ड काठमाडौँ क्षेत्रमा विशेष गरेर ललितपुर पुलचोकको दिव्यमय स्थानमा मच्छिन्द्रनाथ भगवानको विशेष अभिषेक, पूजा अर्चन, बन्दन, मङ्गल, चन्दन राख अर्पण, निराजन आदि कर्म हुने गर्दछ। हजारौंको सङ्ख्यामा भक्तजनहरू अन्नका देवता, पानीका देवता, सम्पूर्ण प्राणीहरूका आराध्य देव भगवान मच्छिन्द्रनाथ हुनुहुन्छ। साक्षात कामरू कामाक्षबाट घुम्न फिर्नका लागि पाल्नु भएको भगवान हाम्रा अगाडि करुणामय भक्तवाञ्छा कल्पतरु स्वरूप बनेर रथमा आरूढ भइकन सबै प्राणीहरूका दुःखहरूलाई नाश गरिबक्सिन्छ। कल्याण प्रदान गर्नुहुने भगवान रथमा आरूढ भएको छ। आज विशेष गरेर अक्षय तृतीयाका दिनमा जल दान गर्ने, भगवान भवानी शङ्करका प्रत्यार्थका लागि सातु दान गर्ने, वस्त्रादि अलङ्कारहरू दान गर्ने, हिरण्य गर्भहरू दान गर्ने, भगवानको विशेष गरेर दर्शन लाभ प्राप्त गरेर जनहरू अक्षय लाभ, अक्षय पुण्य लाभ गर्दछन्। र भगवान परमात्मा लामो समयसम्म रथमा आरूढ भएर नगर परिक्रमा गरिबक्सिन्छ। देशका राष्ट्र देवता, कुल देवता, ग्राम देवता भनेर हामी जसरी मान्य गर्दछौँ, जसरी मान्दछौँ, वास्तवमा यी अन्नका देवता हुनुहुन्छ। त्यस्ता भगवान मच्छिन्द्र नारायण करुणा वरुणालय भगवान श्रीमन नारायण प्रभुलाई म वन्दन गर्दछु। हुन त अनन्त शेष भगवान नारायण नै हुनुहुन्छ। त्यसैले भगवान श्री हरिका शिरमा सर्वदा नागले वेष्टित गरिएको छ। जब क्षीराब्द शाही भनेर नारायण शयन गर्नुहुन्छ समुद्रमा, नागकै छत्री भगवानको हुन्छ, नागकै आसन भगवानको हुन्छ। भगवान शङ्कर सर्वदा प्रकारद्वारा नागेन्द्र हाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय भनेर भगवानको वन्दन गरिएको छ। बारम्बार नागको माला भगवानले धारण गर्नुहुन्छ। अमृत पनि भगवान आशुतोष त्रिपुरारी प्रभुले धारण गरिबक्सन्छ, चन्द्रमा धारण गर्नुभएको छ। त्यसैले शान्तिका प्रतीक भगवान शिव हुनुहुन्छ, आनन्दका प्रतीक भगवान श्रीहरि हुनुहुन्छ र सम्पूर्ण विषहरूका महाविष पनि भगवान परमात्मा, कालका पनि महाकाल भगवान करुणा वरुणालय विभु हुनुहुन्छ। त्यस्ता भगवान परमात्माको हामी दर्शन गरेर चन्दन राख अङ्गराख चढाएर श्रीखण्ड आदि चन्दन लेपन गरेर पुष्पादि अर्पण गरेर श्रद्धा सुमन आफ्नो श्रद्धा जे छ परमात्मालाई अर्पण गरेर आफ्नो भाग्य अक्षय गर्न सकिन्छ। यस्ता भगवान परमात्माको दिव्यमय स्वभावमा साक्षात भवानी शङ्कर प्रभुको आज धुमधामसँगले उत्सव भइरहेको छ, चारैतिर उत्सव भएको छ। 5 दिनसम्मको विशेष उत्सव चलिरहँदछ। त्रिजोगी नारायण यो दिव्यमय उत्सव हिमालयका दिव्यमय खण्डहरूमा उत्सव मङ्गल भइरहेको छ। देवताहरूले अनेक प्रकारका वाद्यवादनहरू बजाइरहेका छन्। भगवान शिवलाई सारा प्रकारका देवहरूले अनेक प्रकारका पुष्पवृष्टिहरू गरेर जय जयकार गरिरहनु भएको छ। भवानी शङ्करको यो दिव्यमय विवाह उत्सव प्राणीहरूका लागि सर्वदा मङ्गलदायी छ। अक्षय हुनेवाला आजका दिनमा गरिएका कार्यहरू रहनेछ। त्यसो हुनाले हामीले पुण्य कर्महरू जे जे गर्दछौँ, विवाह गर्छौँ, व्रतबन्ध गर्दछौँ, अफिस खोल्दछौँ, अरू प्रकारका नयाँ नयाँ कार्यहरू हामी गर्न थाल्दछौँ भने अक्षय तृतीयाका दिनमा भवानी शङ्करको पूजा गरेर भगवान श्रीमन नारायण परमात्माको पूजा अर्चन वन्दन गर्दै अनि यी कार्य गर्नु बडो लाभकारी छ। किनकि सारा विषहरूका मालिक पनि भगवान शिव नै हुनुहुन्छ, अमृतका खानी पनि भगवान शिव नै हुनुहुन्छ र मसानेश्वर पनि भगवान शिव नै हुनुहुन्छ। त्यसैले सत्यम शिवम सुन्दरम भनेको सत्य उही हो, सुन्दर उही हो, राम्रो उही हो। हामीले देखेको नराम्रो दक्षले गाली गर्ने नराम्रो पनि उही हो। दक्षले कसरी गाली गर्छन्? दक्ष भनेको अदक्ष मुक्ति साधने, मुक्ति साधन गर्न नचाहने जीवहरूले बारम्बार कति नराम्रो त्यो भगवान त, ओहो नङ्गे धडङ्गे जिउभरि खरानी घस्ने, मरेका मान्छेको टाउको माला बनाएर लगाउने, हेर्दैखेरि असाध्यै डरलाग्दो सारा वरिपरि योगिनीहरूले घेरेका हुने, मसानहरूले घेरेका बिचमा बस्न मन पराउने, जहाँ मान्छेहरू डराएको हुन्छ अथवा पोलेको जीवहरू हुन्छन् त्यहीँ गएर आसन जमाएर ध्यान गरेर बस्ने यस्तो शिव म कहाँ बस्दैछु के गर्दैछु केही ठेगान छैन भनेर अनेक प्रकारका मिथ्या भाषण गर्दछन्। तर भगवान सर्वदा निरहङ्कार, अहङ्कारबाट रहित भएको निरञ्जन निर्विकल्प आनन्द स्वरूप सुखमय परमात्मा हुनुहुन्छ। त्यो शिव नै शिवा हुनुहुन्छ, शिवा नै शिव हुनुहुन्छ। शिव शिवेति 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 शिव, हर हरेति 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 हर। यसैले आजका दिनमा विशेष गरेर अक्षय तृतीयाको दिन आयो अरे भन्दाखेरिमा घर घरमा बेहुली चाहिँ भगवान भवानी शङ्करको मन्दिरलाई श्रृङ्गार गरेर चन्दन राखहरू अनेक प्रकारका पूजा षोडशोपचारद्वारा महादेवीको पूजा गर्नुपर्छ। या देवी सर्वभूतेषु मातृरूपिणी संस्थितः नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपिणी संस्थितः नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु छायारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर भगवती जगत जननी शिवाको आराधना गर्नुपर्छ। किनकि भवानी शङ्कर असाध्यै प्रसन्न भइबक्छ नि आजको दिन छ। आज विशेष गरेर ध्यान दिनुपर्ने कुरा के छ भने भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भवानी शङ्कर प्रभु यो शुभमय समयमा आफ्ना आराध्य देव भगवान परब्रह्म परमात्मा मर्यादा पुरुषोत्तम वैकुण्ठाधिपति सीताराम प्रभुको ध्यान गर्नुहुन्छ। जो जो जनहरूले सीताराम भगवानको आराधना गर्दछन्, मंगल धुनहरू गाउँदछन्, सीताभिरामं रणरङ्गधीरं राजीव नेत्रम, सर्वदा प्रकारहरू यत्र यत्र कमलका गट्टा जत्रा आँखाहरूले नेत्रहरूले हेरिरहनुहुन्छ, त्यस्ता भगवान परमात्मन करुणेक्षणम करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु स्वरूप प्रभु राम हुनुहुन्छ। त्यसैले सीताभिरामं रणरङ्गधीरम कारुण्य रूपम करुणाकरन्दम श्रीराम भूपम शरणं प्रपद्ये। मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। श्रीरामदूतं शरणं प्रपद्ये। हनुमन्तलालको पनि बारम्बार एजन गर्नुपर्छ, शरण वन्दन गर्नुपर्छ, किनकि शरीरमा अनेक प्रकारको रोग, यो पञ्चमहाभूतले बनेको शरीरमा रोग त अनेक प्रकारका भइरहन्छन्। त्यसैले यो रोग बस्ने घर हो। रोगग्रस्त कलेवरम औषधिम जाह्नवी तोयम वैद्य नारायणो हरि भनिएको छ। त्यो भगवान शिव वैद्य हुनुहुन्छ। त्यसैले शिवले सर्वदा अमृत बोक्नु भएको छ। शिवले सर्वदा जडीबुटीबाट पाइने औषधि बोक्नु भएको छ। भगवान शिवले सम्पूर्ण विषहरूलाई नाश गर्न सक्ने दिव्यता प्रभुसँग छ। अनन्त शक्ति प्रदान गर्ने, दुःखलाई नाश गर्न सक्ने शक्ति प्रदान गर्ने शिव भगवानका साथमा नै अर्धाङ्गिनी स्वरूप शोभित भइबक्सेको छ। त्यस्ता भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ भवानी शङ्कर प्रभुको यो दिव्यमय पावन्यमय शुभमय दिन। त्यसैले अक्षयका लागि सर्वदा रामचरित्र मानस पाठ गर्नुपर्छ, राम गीता पाठ गर्नुपर्दछ। भगवान प्रसन्नताका लागि रघुनन्दन राघव राम हरे सिया राम हरे सिया राम हरे रघु नन्दन राघव राम हरे सिया राम हरे सिया राम हरे सिया राम हरे सिया राम हरे जय राम हरे घन श्याम हरे प्रभु भक्ति बिना सुख छैन भरे प्रभु भक्ति बिना सुख छैन भरे श्री राम हरे घन श्याम हरे श्री राम हरे घन श्याम हरे प्रभु भक्ति बिना सुख छैन भरे प्रभु भक्ति बिना सुख छैन भरे। बारम्बार परमात्माको मङ्गल्यमय गान गरे बिना सुख प्राप्त हुँदैन। अनुपदास जलोटाका पिताजी पुरुषोत्तम दास जलोटा बारम्बार राम भक्तिमा दिव्यमय स्वभाव सङ्कीर्तन प्राणी मात्रको हृदयलाई अमृत तत्त्व वर्षाउने प्रयत्न गर्नुहुन्छ। यहाँहरूले पनि सर्वदा सजिलो नाम, राम्रो नाम, सुन्दर नाम भवानी शङ्कर वन्दे, भगवान शङ्करद्वारा वन्दन गरिनुभएका हनुमन्तलालद्वारा बारम्बार सेवित हुनुभएका सम्पूर्ण बाँदराजहरूले भगवानलाई वन्दन गर्नुभएका सम्पूर्ण देवहरूका पनि देव पुरुषोत्तम प्रभु रामको आराधना गर्नुपर्दछ अनि कार्य अक्षय हुन्छ। हामीलाई कति सजिलो छ, राम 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 राम, के गाह्रो छ र? भनिदिनुहोस्, हामीलाई समय छैन नभन्नुहोस्, कारण हामीलाई मिथ्या बोल्न कति समय छ, नाजायज समय खर्च गर्नु कति समय छ। त्यसैले मिथ्या तर्क वितर्क सेरित महा बाधन्धकारन्तरः भ्रम्यन् मन्दमतेरमन्द महिमां तज्ज्ञान वर्त्मास्फुटम्। श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहं। मुक्त कण्ठले बारम्बार प्रभु रामको भजन गाउनु पर्दछ। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। मंगल भवन अमंगल हरि, द्रवौषु दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। भगवानका यी दिव्यमय नामामृत। त्यसैले त्रेता युगादि यो समयको प्रभु राम सवारी भइबक्सेको धरणीमा यो पावन्यमय समय छ। भवानी शङ्करौ वन्दे, भगवान शङ्कर प्रभुद्वारा बारम्बार वन्दन गर्नुभएको छ। ऋषि मुनि महायोगेश्वरले नमामि भक्तवत्सलं कृपालुशील कोमलं भजङ्ग्रिते पदाम्बुजम् अकामिनसुं सुधामदं नमामि इन्दिरापतिं सुखाकरं सतां गतिं भनेर भगवान प्रभु रामको स्तुति गर्नुभएको छ। किनकि राम सबै प्राणीहरूका करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु हुनुहुन्छ र भगवान भवानी शङ्करद्वारा बारम्बार आराधना गरिनुभएका, त्यति मात्र होइन, भगवान शिवद्वारा आजका दिनमा अक्षय तृतीया यो मङ्गल्यमय समयमा भगवानले कालकूट नाम गरेको विष देवताहरूका श्री आज्ञाले, भगवान वैकुण्ठनाथ प्रभुका आग्रहले जगत जननीले आज्ञा हुन्छ, भगवान हजुर त लोकहितकारी हुनुहुन्छ, सम्पूर्ण देवहरूले पुकार गर्नुभएको छ, सम्पूर्ण प्राणीहरूका कल्याणका लागि हजुरले यो कालकूट नाम गरेको विष ग्रहण गरिबक्सियोस्। किनकि हजुर सर्वदा यो विषका पनि महाविष स्वरूप हुनुहुन्छ, विष उत्पत्ति गर्नेवाला नै हो हजुर हुनुहुन्छ। कोही त होला नि विष उत्पत्ति गर्नेवाला सज्जनहरू, सुख र दुःखको विषयलाई विचार गर्नेवाला कोही त होला नि। पुण्य र अपुण्य, पुण्य कार्य अथवा पाप कर्म जो जीवहरूले गरेका छन् त्यसको लेखाजोखा गर्नेवाला त कोही होला नि। भन्दा भगवानले आज्ञा हुन्छ, सर्वदा चारैतिर तिम्रो पुण्य र पाप कर्मको लेखाजोखा गर्ने चौकीदार बसेका छन्। तिम्रो छातीभरि सर्वदा आनन्द स्वरूप आत्मारूप ब्रह्म नै बसिरहेको छ। जीवात्माले के के गर्दछ, कहाँ कहाँ जाँदछ, कसैलाई ढाँट्छ, कसैलाई के गर्छ, सब लेखाजोखा भइरहेको हुन्छ। त्यसैले भगवानले आज्ञा हुन्छ, जीवले राम्रो गरून् नराम्रो गरून् मलाई कोही फरक पर्दैन, किनकि आफ्ना आफ्ना भाग्यका फल भोगिरहेका छन् सबैले। राम्रो गर्नेले राम्रै भोगिरहेका छन्, नराम्रो गर्नेले नराम्रो भोगेका छन्। त्यसैले एक सिंहासन चढी चले एक चले बदे जन्जीर। राम्रो र नराम्रोको विषय यति नै फरक छ। त्यसैले सर्वदा शुभ कल्याणमय अक्षय तृतीया अक्षय हुने कार्यहरू जीवहरूले गर्नुपर्दछ। त्यसमा पनि वैशाख महिनाको शुक्ल सुदी अक्षय तृतीया अक्षय वटमा गएर श्रीधाम वृन्दावनमा हजारौंका जनहरूले त्यो अक्षय वटमा भगवानले आज्ञा हुन्छ यो वटलाई परिक्रमा गर्नु अथवा पिपलको वृक्षलाई परिक्रमा गर्नु। आजका दिनमा कल्पद्रुमाद यो कल्प वृक्ष हो, बरको वृक्षलाई परिक्रमा गर्नु, जल चढाउनु, अर्पण गर्नु, भवानी शङ्करलाई आराधना गर्नु, लक्ष्मी नारायण भगवानलाई आराधना गर्नु अक्षय कार्यहरू हुन् भनेर बिग्रिएका कार्यहरू सबै राम्रा हुन् भन्ने भावनाले अक्षय वटको पूजा गर्नु। यो वटको पूजा गरेर स्नान वन्दनादिबाट निष्क्रिय बनेर गर्नुपर्दछ। यसबाट जीव मात्रलाई शुभ हुन्छ भनेर अक्षय वटको पूजा गर्नका लागि विधान यो पुण्यमय दिनलाई भगवानले आज्ञा भएको छ। त्यस्तो भगवान परमात्माका श्री आज्ञाले देवहरूका पुकारबाट भगवान शिवले कालकूट नाम गरेको विष पान गर्नुभयो। यहाँले श्रवण गर्नुभएकै छ। किनकि देवता र दानवहरूका बीचमा भगवानका श्री आज्ञाले समुद्र मन्थन गर्ने आज्ञा भयो। देव दानवहरूले समुद्र मन्थन गर्न लागे। समुद्रबाट रत्नहरू पनि निक्ले। लक्ष्मी महारानी समुद्रबाट नै निक्लनुभयो। अनेक सुवर्ण नदीहरू निक्ले, हिरा मोती पन्नाहरू निक्लिए, सम्पदाहरू 14 रत्नहरू समुद्रबाट प्राप्त भएका छन्। अब विष चाहिँ के गर्ने त भन्दाखेरिमा भगवान शङ्करले त्यसलाई ग्रहण गर्न सक्नुहुन्छ, अरू कसैले पनि सक्दैनन्। त्यसैले सर्वदा दुःख परेको बेलामा, असजिलो भएको बेलामा भगवान शिवको नाम जीव मात्रले उच्चारण गर्नुपर्दछ। ओम नमः सम्भवाय च मयो भवाय च नमः शिवाय च शिवशङ्कराय च नमः भनेर भगवान शिवको आराधना गर्नुपर्दछ। त्यो ग्रहण गरिबक्सेर भगवानलाई अलिकति छटपटाहट भयो। भगवान परमात्मा उत्तरापन्थ गोसाईकुण्ड नेपाल भूमिको दिव्यमय स्थानमा गएर त्रिशूलद्वारा जल त्रिशूली भगवानले आवाहन गरिबक्स्यो, जलको आवाहन गरिबक्स्यो र दिव्य गोसाई कुण्डमा भगवान शयन गर्नुभयो। यसैले आज पनि गङ्गा दशहराका दिव्यमय समयमा दसैँ दिनसम्मको दिव्यमय उत्सव लाग्ने गर्दछ। जनहरू गङ्गा दशहरामा भगवान शिव शयन गरिबक्सेको दर्शन गर्नका लागि, गोसाई कुण्डमा स्नान गर्नका लागि, आफ्ना पितृहरूको कल्याणका लागि जनै पूर्णिमाहरू विविध समयहरूमा गएर गोसाई कुण्डमा स्नान गर्दछन्। साक्षात गोसाई भनेको भगवान शिव नै हुनुहुन्छ। शक्ति स्वरूपिणी जगत जननी सर्वदा भगवान शिवको आराधना गर्नुहुन्छ। शिव पार्वतीमा कोही पनि भेद छैन। त्यसैले भगवान भवानी शङ्कर परमात्माको बारम्बार वन्दन गरेर रघुनन्दन प्रभु राम सीताराम प्रभुको वन्दन गर्दै जनहरूले अक्षय तृतीयामा पुण्य कर्महरू गरून् र यसको अगाडि 5 दिन अगाडिबाट नै पुण्य कर्महरू गरून्। किनकि घर घर सजाउने, राम्रो बनाउने अनेक प्रकारका पुण्य कर्महरू गर्न प्रारम्भ पनि आजैका दिनबाट गरून्। भवानी शङ्करको आशीर्वचन रहनेछ र सर्वदा भवानी शङ्कर प्रभुको यो दिव्यमय स्वभाव आशीर्वचन सबैलाई प्राप्त होस्, सबै कार्यहरू अक्षय बनुन्, शुभमय विषयमा सबैको मन लागोस्, सबैलाई शान्ति सुशान्ति आनन्द भगवान करुणा राशि आनन्द घन त्रिपुरारी प्रभु भवानी शङ्कर प्रभुले प्रदान गरून् भन्ने कामना गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। भवानी शङ्कर भगवान की जय, सीताराम भगवान की जय, जय जय श्री राधे श्याम, जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी।
वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीशानं पलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय।